राप्रपाले 1 लाख जरिवाना तिरिसकेपछि अब महानगरले सत्तासीन नेकपा एमालेलाई तोकेको जरिवाना चाहिँ कसरी उठाउँछ त? प्रमुख एसएसपी राजुनाथ पाण्डे।
हामीले अनुरोध गरि नै रहेछौँ नि, अनुरोध नै सबभन्दा पहिला नि अनुरोध भइरहेछ, अनुरोध गरेका छौँ। कानुन सबैले मान्नुपर्छ भन्ने कुरा हो है। कानुनभन्दा ठुलो कुरो कोही पनि छैन। कसैले कसैलाई जिद्दी गर्नुभन्दा नि कानुन बनाउने, कानुन जनप्रतिनिधिले बनाउने हो, त्यो जनप्रतिनिधिले बनाएको कानुन चाहिँ पालना हुनुपर्छ भन्ने कुरा हो।
आन्दोलन गर्ने समूहलाई गरिएको यो जरिवाना बढी त छैन? यो रकम अलि बढी भयो कि भन्ने पनि कुरा आयो।
होइन, यस्तो हो, संसारको विभिन्न मुलुकमा हेर्नुहोस् पेनाल्टीको सिस्टम के छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ जुन अपनाउनु पर्ने जुन मापदण्ड छ, बोट बिरुवा चाहिँ नबिगार्न पर्ने, भौतिक संरचना नभत्काउनु पर्ने कुराहरूमा सचेत हुनु पर्यो। जनताकै करबाट मर्मत भएको, निर्माण भएको चाहिँ चिज हो नि त। जनताको करबाट चाहिँ बनाएको चिजलाई चाहिँ फेरि त्यो भत्काउने भन्ने कुरा त भएन नि। त्यस कारणले गर्दाखेरि सबैभन्दा कुरो अनुशासन पालना गरौँ, जरिवाना तिर्नै पर्दैन।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको प्रत्यक्ष निर्देशन र निगरानीमा नै यति बेला महानगरको नीति नियम विपरीत जाने जो कोहीलाई कानुनी दायरामा ल्याउने गरिएको छ। वातावरण प्रदूषण गर्ने, फोहोर गर्ने, सार्वजनिक सम्पत्ति तोडफोड गर्नेलाई बालेनले कानुनी कारबाही बाँकी राखेका छैनन्। जस अन्तर्गत महानगर यति बेला वातावरण व्यवस्थापनमा क्रियाशील छ। अर्कोतर्फ अब मापदण्ड भन्दा धेरै वातावरण प्रदूषण गराउने सवारी साधनलाई समेत काठमाडौँ महानगरपालिकाले गुड्न रोक लगाउने भएको छ।
प्राइभेट गाडीहरूको कतिपय स्थितिहरू यस्तो देखिन्छ कि त्यो कल्पनाभन्दा बढी चाहिँ धुवाहरू फालेको देखिन्छ। कुनै पनि हातमा उहाँले मेन्टेन नगरिकन, मर्मत नगरिकन त्यो गाडी सडकमा ल्याउनु पाइँदैन।
विगत 2 महिनादेखि महानगरले लगातार सवारी साधनको प्रदूषण मापन गर्दै आएको छ, जसमा अधिकांश स्कुलका गाडी, सरकारी तथा निजी सवारी साधनहरू फेल भइरहेका छन्। बरु ग्यारेजमै पुगेर गाडीको प्रदूषण मापन गर्ने, तर मापदण्ड विपरीतका सवारी साधनलाई ग्यारेजबाट निस्कनै नदिने महानगर प्रहरी बलका प्रमुख एसएसपी पाण्डेले बताए।
सार्वजनिक यातायातको सवारी साधनलाई अब हामी उहाँहरूको ग्यारेजमै गएर टेस्ट गर्छौँ र ग्यारेजमा पास नभएका, हामीले टेस्ट गर्दा पास नभएका सवारी साधनलाई ग्यारेजमै बाट बाहिर निस्किन नदिने र त्यसलाई व्हिल लक गराउने हामी प्रक्रियामा छौँ।
वातावरण प्रदूषण गराउने 6वटा सवारी साधनलाई महानगरपालिकाले यसअघि एक दिन चल्न रोक लगाएको थियो। अब झन धेरै गाडीलाई गुड्न रोक लगाउँदा यातायात व्यवसायीले सडकमै गाडी तेर्स्याउने त होइनन्। महानगरका ट्राफिक विज्ञ जगतमान श्रेष्ठ।
होइन, अब गाडी तेर्स्याउँछन् भन्ने कुरामा त मलाई लाग्दैन, किनभने त्यो पनि एउटा के हो भने मानवीय स्वास्थ्यसँग अथवा विभिन्न स्वास्थ्यसँग रिलेटेड कुराहरू भए। यो पनि एउटा के हो भने अपराध हो भन्छु म चाहिँ नि। वातावरण प्रदूषित गर्ने अपराध हो। अपराधीलाई बचाउन अथवा अपराध गर्ने कुकर्मलाई चाहिँ नि त्यो उहाँहरूले साथ दिनुहुन्छ जस्तो चाहिँ मलाई पटक्कै लाग्दैन।
काठमाडौँको हावा कति फोहोर छ भनेर समेत महानगरपालिकाले वायु प्रदूषण मापन गर्ने यन्त्र यसअघि नै जडान गरिसकेको छ। वातावरण व्यवस्थापन विभागकी प्रमुख सरिता राई।
यो वायु प्रदूषण मापन यन्त्रहरू, लोकस सेन्सर भन्छ, त्यो मसिनो मसिनो यन्त्रहरू हामीले चाहिँ सहरका विभिन्न 19 ठाउँमा राख्ने चाहिँ हाम्रो योजना थियो। त्यसमध्ये हामीले 16वटा ठाउँमा चाहिँ हामीले त्यसको जडान गऱ्यौँ। यो विभिन्न स्थानहरूमा छ। अब 3 ठाउँमा चाहिँ अब केही दिनभित्रै फेरि 3 ठाउँमा पनि अरू जडान गर्ने चाहिँ हाम्रो योजना रहेको छ। र यो उसले चाहिँ अब यो लोकस सेन्सरले चाहिँ हाम्रो सबै पब्लिकहरूलाई अवेर गराउने, त्यो ठाउँको वायुको अवस्था कस्तो छ भन्ने कुराहरूको जानकारी गराउने भने।
13 लाख सवारी साधन गुड्ने ठाउँमा 3टा यो भेहिकल फिटनेस टेस्ट गर्नु कतिसम्म चाहिँ नि त्यसले कहिले पालो आउँछ त, पालो पनि नपाउने हिसाबले चाहिँ त्यो ठुलो समस्या भएको छ। र हामी यो कुनै पनि हालतमा यो पोल्युटेड सवारी साधन होला हाम्रो नजर नपुग्ला सर कुनै ठाउँमा, तर हामीले भ्याएसम्म गए ठाउँमा ग्यारेजमै गएर हुन्छ कि बाटोमा गएर हुन्छ, हामी त्यसलाई चाहिँ कारबाहीको प्रक्रियामा चाहिँ ल्याउँछौँ। लाइक सार्वजनिक सवारी साधनलाई चाहिँ के भन्छ भने सवारी तथा यातायात व्यवस्था ऐनले 20 वर्षभन्दा बढी चलाउन पाइँदैन भनेको छ। तर हामीले त्यो सवारी साधनहरूलाई हटाउन सकिरहेको अवस्था पनि छैन। त्यो कसले हटाउने भन्ने कुराहरू छ।
जनसरकारको विषय भयो, यो पब्लिकको स्वास्थ्यसँग सरकार राख्ने विषय भयो। त्यस कारणले अब हामी चाहिँ सम्पूर्ण चाहिँ यातायात व्यवसायी अथवा सवारी धनीहरूलाई के अनुरोध गर्न चाहन्छ भने सार्वजनिक यातायातको सवारी साधन हो भनेदेखि उहाँहरूको ग्यारेजमै गएर जहाँ उहाँले पार्क गर्नुहुन्छ त्यहीँ गएर गर्ने र अरू पब्लिक सडकमा देखिने विभिन्न किसिमका भारी बोक्ने लगायतका प्राइभेट गाडीहरूलाई चाहिँ हामी स्पोटमै चाहिँ टेस्ट गर्छौँ र त्यो लगेर हामी नियन्त्रणमा लिन्छौँ र उहाँले मर्मत नगरिकन, नबनाइकन र पुनः टेस्ट नगराइकन त्यो पास भएको ग्यारेन्टी अथवा पास भएको टेस्ट गराइसकेपछि मात्रै हामी सडकमा गुड्न दिनेको लागि हामी व्यवस्था गर्दैछौँ।
यसमा केही व्यवहारिक कठिनाइहरू पनि हामीले पायौँ फिल्डमा जाँदाखेरि। जस्तै हामीले ट्याक्सीहरू 20 वर्ष पुरानो ट्याक्सीहरू त्यो पोल्युटेड भए पनि नभए पनि उसँग ग्रिन स्टिकर छैन, किनभने त्यो सवारी साधन चाहिँ रिन्यू हुँदैन सार्वजनिक सवारी साधनहरू।
त्यसको ग्रिन स्टिकर कहाँबाट खोज्ने भन्ने कुराहरू भएर उसलाई चलाउन दिने कि नदिने भन्ने कुरा यस्तो अप्ठ्यारोहरू पनि आइपरे हामीलाई फिल्डमा काम गर्दाखेरि। त्यो सार्वजनिक सवारी साधनहरूमा चाहिँ यस्तो चाहिँ आइपरेको चाहिँ हामीले पनि फिल गऱ्यौँ र त्यसले गर्दाखेरि पनि त्यो विषयमा पनि केही सोच आउनुपर्छ कि केन्द्रीय तौरबाट भन्ने चाहिँ हामीले फिल गरेका छौँ त्यो कुराहरू।
फोहोर मैला उत्पादन हुने खालको कुनै पनि गतिविधि गर्न पाइने छैन र नगर्न र नगराउन र सचेत रहन, सबैले सुन्दर सहर बनाउनको लागि सबैको सहयोग त्यतिकै महत्त्वपूर्ण छ। त्यसको लागि म अनुरोध गर्न चाहन्छु र यस्तो दोहोरियो खण्डमा फेरि हामी त्यसको जरिवानाको चाहिँ सिलिङहरू बढाउँदै लाने र त्यस्ता गतिविधि गर्न नदिनको लागि के गर्ने भन्ने विषयमा चाहिँ हामीले उहाँहरूलाई जानकारी गराएको अवस्था छ।
यसअघि नेकपा एमालेलाई पनि तपाईँहरूले जरिवाना गराउनु भएको थियो, त्यो चाहिँ तिरेको छ कि छैन एमाले?
अनि अहिलेसम्म काठमाडौँ महानगरपालिका खातामा जम्मा भएको अवस्था छैन र हामीले चाहिँ त्यो जानकारी चाहिँ निर्वाचन आयोगलाई पनि हामीले दिएको छौँ, बुझार्थ दिएको छौँ। अब त्यो तिर्न पर्ने कुनै पनि कानुनी प्रक्रिया सरकारी बाँकी सरह नै हुन्छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ तिर्नै पर्ने हुन्छ र त्यो तिरेर सम्बन्धित निकायहरूले चाहिँ त्यसलाई चाहिँ त्यो उपयुक्त समयमा नतिरिकन थप चाहिँ उहाँहरूलाई पनि समस्या हुनसक्छ, तिर्नको लागि अनुरोध गर्न चाहन्छु।
कतिपय ठाउँमा चाहिँ के पनि भेट्यो भने अब त्यो कति समयलाई पास गर्ने, कसरी पास गर्ने भन्ने कुरा पनि अलिकति त्यो सोच्ने विषय पनि छ, जानकारी पनि नभएको अवस्थाहरू पनि हामीले फिल्डमा भेट्यौँ। त्यो सँगसँगै अब भिएफटिसी हाम्रो अब काठमाडौँमा लगभग दुई ठाउँमा, काठमाडौँ जिल्लामा दुई ठाउँमा र अब प्रदेश सरकार भनौँ झन् एकान्त कुनामा एक ठाउँमा चाहिँ मात्रै हामी कहाँ लगभग काठमाडौँमा अहिले गुड्ने भनेको ट्राफिक पुलिसको तथ्याङ्क अनुसार 13 लाख सवारी साधन लगभग हामीले भन्न पर्दाखेरि एक पटकमा गुड्ने 13 लाख सवारी साधनको एक्सेप्ट ऊ बाहेक मोटरसाइकल बाहेक त अलिकति कम हुन जान्छ, मोटरसाइकल समेत अब हामी मोटरसाइकलमा पनि जान्छौँ, हामी टु व्हिलरमा पनि जाने हाम्रो योजना छ।
फेरि राप्रपाले 1 लाख बुझायो भन्ने कुरा छ।
विगत केही समयदेखि नै कुनै पनि सङ्घ संस्थाले चाहिँ कार्यक्रम गर्दाखेरि, पब्लिक प्लेसमा काम गर्दाखेरि अथवा कार्यक्रम गर्दाखेरि चाहिँ सार्वजनिक स्थानमा गर्दाखेरि चाहिँ उहाँहरूले त्यो सरसफाइ लगायतको सबै जिम्मा चाहिँ उहाँहरूले लिनुपर्ने हुन्छ। केही समयदेखि नै महानगरले चाहिँ कारवाही गरेको कुरा त तपाईँलाई जानकारी छँदैछ र हिजो पनि त्यहाँ कार्यक्रम स्थलमा चाहिँ हामीले निगरानीमा राखेको थियौँ र कार्यक्रम सकिसकेपछि उहाँहरूले सफा गर्नुपर्ने विषय त्यो सफा नभएको र केही भौतिक संरचनाहरू पनि बिगारेको कारणले गर्दाखेरि हामीले साँझ त्यहाँ अनुगमन गरेका थियौँ। अब महानगर प्रहरीले अनुगमन गरेपछि त्यहाँ देखेको स्थितिलाई हेरेर हामी तत्कालै हामीले चाहिँ जरिवाना चाहिँ हामीले तोक्यौँ, 1 लाख जरिवाना भनेर हामीले तोक्यौँ र चिठी आज 10 बजे अफिस खुल्ने बित्तिकै हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा हामीले पठाएको थियौँ र त्यस पश्चात चाहिँ उहाँहरू आफै आएर हाम्रो माननीय ज्ञानेन्द्र शाहीजी, त्यसपछि गएर हाम्रो सुनिल केसीज्यूहरू आएर उहाँको टिमै आएर चाहिँ महानगर पालिकाको खातामा रु 1 लाखको जरिवाना जम्मा गर्नुभएको छ र त्यसको रसिद चाहिँ मैले उहाँलाई हस्तान्तरण गरेको छु।
हामीले चाहिँ अब यो पुस महिनालाई वायु प्रदूषण सचेतना महिनाको रूपमा मनाएका थियौँ काठमाडौँ महानगरपालिकाले। त्यसैको फलस्वरूप हामीले चाहिँ यो भेहिकल इमिसन टेस्ट पनि गरेका हौँ र त्यो यद्यपि हाम्रो त्यो ड्यासबोर्डमा चाहिँ आइसकेको छैन, सबैको एक्सेस हुन्छ पब्लिकहरूको, त्यसमा चाहिँ म बसेको ठाउँको चाहिँ अहिलेको त्यो प्रदूषणको अवस्था कस्तो छ त भन्ने कुराहरूको त्यसले जानकारी दिन्छ। अहिले हामीले केही केही ठाउँहरूबाट आइरहेको छ। अब यसमा चाहिँ हाम्रो म्याक्सिमम चाहिँ अब त्यो कलर अनुसार छ होइन, कलरले देखाउँछ त्यहाँ चाहिँ तपाईँको चाहिँ रेड कलरदेखि माथि ग्रिन कलर भयो भने तपाईँको राम्रो, त्योभन्दा माथि रेड कलरहरू हुन्छ, पर्पल कलर हुँदै त्यो चाहिँ तपाईँको चाहिँ यस्तो अब विभिन्न स्थानहरूमा यसरी हाम्रो उसमै मोबाइलमै आउँछ यो चाहिँ। अब यसमा चाहिँ म्याक्सिमम 300सम्म देखाएको छ। अब यसमा चाहिँ यो चाहिँ पर्पल कलर रहेछ, ए पर्पल होइन ग्रे भन्छ, ब्राउन कलर रहेछ यो चाहिँ, ब्राउन कलरहरू यसरी चाहिँ यसले देखाउँछ। यो चाहिँ अब हाम्रो सबै पब्लिकको एक्सेसमा केही दिनभित्रमा नै यो चाहिँ देखिन्छ। यो चाहिँ।
खास गरी काठमाडौँ महानगरपालिकाले केही समयदेखि नै झन् 1 वर्ष अगाडिदेखि नै चाहिँ महानगर क्षेत्रभित्र चाहिँ पल्युसन बढ्यो, यसलाई कसरी नियन्त्रण गर्ने भन्ने हाम्रो मेयर साहबको निर्देशनपछि हामीले विगत 1 वर्षदेखि चाहिँ महानगर क्षेत्रभित्र चाहिँ आगो बाल्न पनि जथाभावी आगो बालेर चाहिँ यो धुवाँ भयो, पल्युसन भयो भनेर त्यो सुरु गरेका थियौँ। त्यो सुरु गर्दा गर्दै चाहिँ यो जुन सवारी साधनबाट निस्किने धुवाँ छ त्यो पल्युसनको लेभल के छ त, कति मेन्टेनेन्स सवारी साधनहरू छन् भन्ने विषयमा चाहिँ त्यो टेस्ट गर्नको लागि चाहिँ हामीले इक्विपमेन्टहरू खरिद गरेर र नियम प्रक्रिया पुर्याएर ट्राफिक प्रहरी, त्यसपछि वातावरण विभाग, सङ्घीय सरकारको वातावरण विभाग र महानगरपालिका वातावरण विभाग र महानगर प्रहरीको र विशेष गरी यो हाम्रो विज्ञ सल्लाहकार हाम्रो जगतमान सर सँगै कोलाबोरेसन गरेर चाहिँ हामीले यो टेस्ट गर्न सुरु गरेको थियौँ। अहिले हेर्दा के देखिन्छ भनेदेखि ग्रिन स्टिकर भएका सवारी साधन पनि फेल देखिन्छ। त्यो ग्रिन स्टिकर कसरी पाएको छन् र ग्रिन स्टिकर भइसकेका सवारी साधन चाहिँ समय हुँदा नै त्यो फेल भएको एउटा क्वेसन त्यहाँनिर देखिएको छ। र यसको लागि चाहिँ सम्बन्धित भनेको विशेष गरी यो यातायात व्यवस्था कार्यालय नै हो। त्यहाँ कसरी चाहिँ टेस्ट हुन्छ र ग्रिन स्टिकर कसरी पाइन्छ भन्ने विभिन्न कुराहरू चाहिँ जनगुनासो पनि छ र बजारमा छ्यापछ्याप्ती छ भन्ने किसिमको हाम्रो सूचनाहरू पनि छ। त्यो एउटा क्वेसन भयो। दोस्रो कुरो, हामीले जुन टेस्ट गर्दाखेरि हामीले स्पटमा गएर विभिन्न महानगर क्षेत्रभित्रको विभिन्न ठाउँमा टेस्ट गर्दाखेरि जुन सवारी साधन फेल भएको स्थिति छ, यो भयावह स्थिति छ र काठमाडौँवासी, यो राजधानीवासीहरूको स्वास्थ्यमा प्रतिकूल असर हुने गरी क्यान्सर जस्तो रोग, घातक रोगहरू निम्त्याउने र विभिन्न किसिमका चाहिँ यो फोक्सोका चाहिँ रोगहरू निम्त्याउने यो जुन पल्युसन छ, यो चाहिँ सवारी साधनलाई चाहिँ मेन्टेन गरेर मात्रै चलाउनुपर्छ, नत्र जुन तोकिएको मापदण्ड छ त्यो तोकिएको मापदण्ड बाहिर गएको सवारी साधनलाई नियन्त्रणमा लिनुपर्छ भन्ने हिसाबले हामीले कारवाही चलाएका थियौँ। झन् 1-1.5 महिनाको अवधिमा चाहिँ अहिले हेर्दाखेरि के देखिन्छ भने प्रायः सबै नै झन् सार्वजनिक यातायातको सवारी साधन झन् मोर देन नियर एबाउट भनौँ 70% हाराहारीमा चाहिँ त्यो देखिन्छ।
तपाईँ देख्न सक्नुहुन्छ, एकान्त कुना जानुहोस्, अब यो सानो भर्याङमा जानुहोस् अथवा टेकुमा जानुहोस्, त्यसको लाइनले गर्दाखेरि नै मान्छेलाई चाहिँ के हुन्छ भने त्यो कसरी टेस्ट गर्ने त, कति बेर लाइन बस्ने, कति दिन लाइन बस्ने भन्ने कुराहरू पनि छ क्या। त्यस कारणले यो कुरालाई भिएफटिसी भनौँ, भेहिकल फिटनेस टेस्ट सेन्टर चाहिँ नि अझ बढाउनु पर्ने हो कि राज्यले, त्यो चाहिँ अलिकति सोचनीय ऊ चाहिँ छ। यो चाहिँ यदि राज्यले सबै ठाउँमा सक्दैन भने अब त हामीले के सोच पनि राख्नुपर्छ भने प्राइभेटाइजेसन पनि गर्ने कि भिएफटिसी चाहिँ प्राइभेटलाई पो दिने हो कि भन्ने कुरा पनि सोच्न चाहिने अवस्था चाहिँ हामीले फिल्डमा काम गर्दाखेरि चाहिँ त्यो देखियो। अब हामीलाई रिक्वेस्ट गरे पनि हामी उहाँहरूको ग्यारेजमा पनि गइदिन्छौँ। किन जस्तै अहिले हामीले साझा बसलाई गऱ्यौँ, हामीले 2 दियौँ, उहाँहरूलाई हामीले त्यो गाडी उहाँहरूले भन्ने आफै भन्नु, हामीले भन्नु पोल्युटेड गाडी निकाल्न पाइँदैन भनेपछि उहाँहरूले इमिडिएट बनाउनु भयो, त्यसको रिजल्ट पनि आयो नि। त्यस कारण सानो सानो कुरा मेन्टेन गर्दाखेरि पनि त्यसको चाहिँ नि प्रतिफल चाहिँ पोजिटिभ पाइन्छ भने त्यो गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। ग्रिन स्टिकर लिँदैमा सधैँ 6 महिनाको लागि चाहिँ ग्रिन स्टिकर यो पास भनेर उहाँलाई फुल सर्टिफिकेट दिएको होइन कि त्यो तपाईँले 6 महिनासम्म चाहिँ त्यो चेक पनि गर्नुपर्छ। आफ्नो सवारी साधनलाई ठाउँ ठाउँमा राख्नुपर्छ, नभए एक वर्षमा बिग्रिँदै बिग्रिँदैन भने एक वर्षमा कुनै गाडी चाहिँ नि 10,000 किलोमिटर गुड्ला, कुनै चाहिँ 1000 किलोमिटर मात्रै गुड्ला, त्यसमा पनि त डिपेन्ड छ नि त्यो कुराहरू। त्यस कारण त्यो बिचमा पनि आफ्नो सवारी साधनहरू चाहिँ नि सवारी धनले चाहिँ चेक जाँच चाहिँ गर्नुपर्छ। तपाईँले भन्नुभएको कुरालाई चाहिँ म कसरी भन्छु भने जस्तै हामीले कुनै ठाउँमा चेक गर्दाखेरि उही दिन पास गराएर ल्याउँदा बाटोमा चेक गर्दाखेरि फेल भयो, त्यसमा शङ्का गर्ने ठाउँ चाहिँ छ। त्यसमा दुईवटा कुरा हुनसक्छ, कि प्रभाव हुनसक्छ कि दबाब हुनसक्छ। हेर्नुहोस् है, यो दुईवटा कुरा चाहिँ त्यहाँ जरुरी हुन्छ। किनभने कि चाहिँ त्यो तपाईँले भन्नुभएको कुरा नै भयो कि अथवा उसले चाहिँ त्यो ठाउँमा लाँदाखेरि केही आफ्नो चाहिँ नि यान्त्रिक कुराहरू मिलाएर लग्यो कि भन्ने कुराहरू चाहिँ आउँछ। यो चाहिँ अनुसन्धानको विषय हो, त्यस्तोलाई चाहिँ हामीले अब अनुसन्धानको दायरामा राख्नुपर्ने छ। त्यो हाम्रो टिमले चाहिँ, हाम्रो इन्फोर्समेन्ट टिमले चाहिँ गर्नुपर्छ। त्यो चाहिँ यो चाहिँ रोकिँदैन, किन सवारी साधन बढेको बढै छ, काठमाडौँमा पोल्युसन बढेको बढै छ। यो चाहिँ मैले यतिसम्म चल्छ भन्न भन्दिनँ, यो प्रक्रिया चाहिँ रोकिँदैन। हाम्रो काठमाडौँ महानगरपालिकाले यो रोक्दैन
सरकारी गाडीमा कम गर्नुभयो जस्तो लाग्यो।
होइन। हामीले किनभने अब तपाईँले हो यो प्रश्न तपाईँले प्राइभेट गाडी सरकारी गाडी कम गर्नुभयो भन्ने प्रश्न छ, किनभने सार्वजनिक सवारी साधन धेरै गुड्छ नि त, धेरै गुडेपछि त धेरै फोहोर फाल्ने भयो नि, त्यसले प्रदूषित गर्ने भयो नि। त्यस कारणले सार्वजनिक सवारी साधनमा किन बढी फोकस गर्नुभयो भन्न सक्नुहुन्छ तपाईँहरूले त? किन सार्वजनिक सवारी साधन भनेको बढी गुड्ने सवारी साधन हो, त्यस कारण त्यसले जति बढी गुड्यो त्यति पोल्युटेड गर्छ। त्यस कारणले सरकारी साधनमा नि हामी गरिरहेछौँ। अब हामीले सेड्युलै निकाल्छौँ, यो दिन यो गर्ने, यो दिन यो गर्ने, यो ठाउँ गर्ने भन्ने पहिला हामीले जसरी गरेका छौँ त्यसमा पनि त्यो सरकारी सवारी साधन पनि आउँछ, प्राइभेट पनि आउँछ, संस्थानको पनि आउँछ। सबै सवारी साधनहरूलाई हामीले पालै पालो चाहिँ हामीले चाहिँ क्रमागत रूपमा चाहिँ हामी चाहिँ गर्दै जान्छौँ। अहिले हामीले जरिवाना हाम्रो आर्थिक ऐन अनुसार अहिले 1000 रुपियाँ जरिवाना तोकेको छ। अब यो त्यति मात्रै होइन, जरिवाना मात्रै हामीले यस्तो यो प्रदूषण निकाल्ने चिजहरूलाई हामीले त्यो नियन्त्रणमा लिएर त्यसलाई चाहिँ हामीले के अरे सञ्चालनमा रोक लाउन सक्ने अधिकार पनि छ हामीसँग। हामी रोक पनि लगाउन सक्ने हाम्रो अधिकार भएको हुनाले हाम्रो त्यो अधिकारको पूर्ण चाहिँ नि हामी पालना गराउनेतिर चाहिँ हामी अगाडि लाग्छौँ।